सहकार्य भइरहेछ नि।
विकासको काममा जुट्यो, सहकार्य भयो, उहाँहरूको मिलन भयो।
हो।
हो, जनतालाई यसै गर्नुपर्छ।
ओहो।
उहाँहरू चाहे स्वतन्त्र होस् चाहे चाहिँ पार्टीको होस्, समन्वय हुनैपर्छ जनताको लागि है।
यो कहाँ लगिँदैछ यो माटोहरूलाई?
यो हाम्रो सभागृहमा स्टक हजुर राखिरहेको हजुर।
ए सभागृहमा लगेर डम्प स्टक काम परेको बेलामा कतै लग्ने फेरि। ओहो होइन ठिक छ, तपाईँहरू काम गर्नेले खाने हो नि त, अर्ग्यानिक ल खाजा।
धन्यवाद चाहिँ दिदीलाई। हुनुहुन्छ दिदी।
ए उहाँ दिदी, ए ल हेर्नुहोस् त क्या प्राविधिकको नजरबाट।
अब मेरो नजरमा चाहिँ अब अहिलेसम्म राम्रै गरिराख्नु भएको छ होइन।
हजुर
अब वर्कम्यानसिप पनि यतिको लागि सन्तोषजनकै भन्नुपर्छ।
हजुर। ल दर्शकहरू, अहिले धरान 10 नारायणपथ यो जुन ड्रेन निर्माणको काम भइरहेको छ, बजेट प्लस श्रमदान, विशेष गरी श्रमदान। र आज हिजो चाहिँ यहाँ सुरु भएको थियो र आज चाहिँ काम रोकिएको छ श्रमदानको। तर यहाँ आज काम श्रमदाताहरूको काम नभए पनि यहाँ डोजर, नगरपालिकाको दुईवटा डोजर टिप्पर देखिरहेका छौँ। धमाधम भोलिको लागि तयारी भइरहेको छ पक्कै पनि। यहाँ हाम्रो उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ। दाजु नमस्कार।
हजुर नमस्कार।
लु अब हिजो करिब करिब 30 मिटर जतिको चाहिँ अब त्यो भुइँ ढलाइ नै भएको थियो, आज सेटिङ हुँदै होला होइन?
हजुर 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 हजुर।
अनि अरू के के भइरहेछ आज यहाँ?
अब आज चाहिँ हजुर अब के अरे यहाँनिर खन्ने काम चाहिँ मेयर साहबले खनाउनु लाउनु भएको छ डोजरले हो कि, टिप्परले माटो पनि बोक्दैछ।
हजुर हजुर
अनि हामी चाहिँ अब एउटा कार्यक्रम राख्नु भएको छ मेयर साहबले, भेटघाटको कार्यक्रम, यस्तो के अरे हाम्रो श्रमदाताहरूको यस्तो केही कार्यक्रम रहेछ।
हजुर
म त त्यो कार्यक्रममा पहिला सामेल भएको पनि थिएन, त्यो कार्यक्रम त पहिलादेखि हुने गरेको रहेछ नि त।
हजुर
अनि त्यो चाहिँ अब दिनै काम गर्नु गल्त भने त्यो पाराले त्यो एक दिन चाहिँ स्थगित गरौँ भनेर त्यो गर्नुभएको रहेछ। तर काम भइरहेछ हजुर, भइरहेछ, ठिकै छ, राम्रो छ।
हजुर,
यहाँ हामी टोलवासी उत्साहित छु। अब उत्साहित हुन्छ।
सबैजना उत्साहितै हुनुहुन्छ।
अब भोलि खानाको व्यवस्था पनि तल उसमा लोरे के अरे ग्रिन टीमा गएर त्यहाँ एकजना बहिनीले तपाईँ पनि जानुपर्छ है दाजु भनेछ मलाई नि।
हजुर हजुर।
ऊ खाना खुवाउनुलाई ऊ तत्पर भएर ग्रिन टीमा बुझाइदिने अहिले शिव नाना कि को पो छ खाना उ गर्ने, त्यहीँ लगेर पैसा दिने अरे। अनि उहाँले नै किनेर भोलि श्रमदातालाई खाना।
भोलि भोलिको लागि त सायद भोलिको लागि चाहिँ रेडी भइसकेको छ होइन, त्यस्तो छ स्थिति त।
नमस्कार। हजुर हजुर हजुर।
खैर जे होस्, हिजोको काम गराइ कस्तो लाग्यो तपाईँहरूलाई?
आश्चर्य एकदम राम्रो हजुर। किनभने आफ्नो टोलको त चाहिँ त्यो अरू अरू कहाँ कहाँ वाडादेखि विषय वाडादेखि आइदिनु भयो श्रमदाताज्यूहरू, उहाँहरूलाई मुरी मुरी धन्यवाद।
हजुर
हामी त उहाँहरूलाई त भगवानै मान्छौँ, किनभने हाम्रो देश टोलमा आएर गरिदियो भने त हामी पनि उहाँहरूलाई पर्म तिर्नुपर्छ। उहाँहरूलाई एकदम राम्रो स्वागत छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर, कर्म तिर्ने है भनेपछि पछि।
अब पर्म हामी आफ्नो धरान हो नि त, अब बाहिर चाहिँ अब सायद बोलायो भने जानु नि पर्ला होइन।
हजुर हजुर।
गइयो बाहिर, त्यो कहाँ कहाँ गइयो भने तपाईँको त्यो भुइँकवि तल भरलको बारा क्षेत्र त्यो गुप्तेश्वर महादेवको त्यहाँनिर
ए बरा क्षेत्र, ए त्यहाँ जानुभएको थियो तपाईँ?
तपाईँको त्यो कुम्भ मेलाको बेला हिँडै मच्यो, कम हिँडै मच्यो तपाईँको त्यतिखेर।
ओहो, कत्रो मेला लागेको थियो नि कुम्भ मेलाको बेलामा, हिँडाइ मच्यो कम्ता होइन त्यतिखेर।
फेरि मान्छे यत्तिकै मान्छेकै बाटैभरि भिड हो कि।
हो हो,
अनि त्यहाँनिर त्यो भुइँकवि बस्नेतले मेयर साहब यसरी मलाई यस्तो यस्तो पऱ्यो, त्यहाँ अलिकति साह्रो पऱ्यो, त हजुरको श्रमदाताले ल्याएर यसो गरिदिनु नि, म पनि कोही बेला पर्म तिर्नु सक्छु कि भन्नुभएको छ क्या।
आह्वान गर्नुभएको थियो। हजुर
अनि लो त्यहाँ जाउँ हौ भन्नुभयो, गयौँ नि हजुर।
हजुर
गएर अनि तपाईँको भुइँकविको त्यहाँ काम गऱ्यौँ।
हजुर दाजु,
काम गरिसकेर त्यहाँदेखि त्यो बलुवा र ढुङ्गा बोक्नु रहेछ, त्यो बोकिसक्यौँ। बोकिसकेर अनि गुप्तेश्वर महादेवको दर्शन पनि गऱ्यौँ।
हजुर,
अनि खाना चाहिँ तल पुलपारी पकाएको रहेछ, लो पुलपारी खाना रहेछ, जाउँ है, यो मान्छेको भिडमा हराउँछ है तपाईँ श्रमदाताहरू भुलिएर कता कता हराउँछ है, पारी है खाना चाहिँ पुलपारी भन्नुभयो है भेटाउले।
ए हो हो हो, त्यतिखेर हराइयो पनि निकै। खैर ठिक छ दाजु, त्यो एउटा त्यो दिनको थियो श्रमदान होइन।
हराइ। हजुर हजुर हजुर।
अब अहिले अघि तपाईँले भनेपछि यहाँ कतिवटा वडाबाट कहाँ कहाँबाट आउनु भएको छ, अब ती वडाहरूमा यस्तै काम विकासको काम भयो भने तपाईँहरू पनि जाने रेडी?
अनि अब्बुई आमै रेडी जानुपर्छ नि। अब उहाँहरूको त गुण म पर्म त तिर्नु पऱ्यो नि, उहाँहरूको त यहाँ ठुलो योगदान गुण छ बिचरा, तातो घाममा आएर खटेको छ, नाचेको छ होइन।
पक्कै पनि हो हो,
हामीलाई यत्रो हेर्नुहोस् त, हामी धरानै एक हुनुपर्छ, जनता सबै एक हुनुपर्छ। यस्तो धरान बनाउनु भनेको देश बनाउनु जस्तै हो कि।
हजुर
हामी जनताले बुझेर ठ्याक्कै मेयर साहबको यो श्रमदानलाई बुझेर हामीले चाहिँ यो श्रमदानलाई महत्त्व दिएन भने धरान बन्दैन, देश पनि बन्दैन।
अब जस्तो कति यो एरियाकै कतिजना त श्रमदानमा जानुभएको थिएन होला, हिजो यहाँ देख्दाखेरि के भन्नुभयो तपाईँहरूलाई, केही कुराकानी भने भयो तपाईँहरूसँग?
अनि मसँग त त्यति भएन। अब हाम्रो त आउनु त हाम्रो टोलवासी सबै आउनु भएको थियो क्या, सबै आउनु भएको थियो, सबै आउनु भएको थियो।
सबै आउनु भएको छ, त्यही त। हो हो,
म पनि हेर्दैछु नि।
हजुर
अनि अब कोही कोही सायद एक दुईजना नआउनु सक्छ, म पनि राम्रो चिन्दिनँ, म पनि भर्खर भर्खर आएको, यहाँ 15-16 वर्ष मात्रै भएको छ कि, त्यति राम्रो परिचय पनि राम्रो छैन।
हजुर। ए खैर हिजोको काम गराई एकदम चित्त बुझ्यो तपाईँहरूलाई?
एकदम चित्तबुद्ध राम्रो, धेरै राम्रो हजुर, साह्रै राम्रो, उत्सुक छौँ हामीहरू।
हजुर,
अब यस्तै द्रुत गतिले काम भयो भने भोलि हेर्नुहोस् यतै आइपुग्छ।
हो,
अब भोलि त शनिबार, भोलि त मान्छे धेरै आउँछ, अब बाहिर बेलबारी उता त बराहा इटरी कता कताबाट आइपुग्छ भोलि होइन शनिबार त।
धेरै आउँछ, धेरै आउँछ। हो नि, हो नि। हजुर,
अब यहाँ हाम्रो धरानको मात्रै नभएर फेरि त्यो पनि शनिबार।
हजुर,
अब हिजो त अर्कै बार परेको थियो र पो यहाँ हाम्रो यहाँ चाल थाहा पाउनेले मेयर साहबको स्टार्टर हेरेर आयो होइन। तेरि त्यहाँ हाम्रो नारायण टोलवासी त्यहाँ रामदाई त्यहाँ हाम्रो छ हौ, जाउँ भन्दै आउनुभयो होइन।
हजुर,
हामीले सघाइदिन्छु भनेको छु हौ भन्दै थुप्रै आउनुभयो नि।
हो हो, एकदमै।
अनि हो यसरी चाहिँ
भनेपछि जे होस् श्रमदानबाट यसरी होइन, अब बजेट पक्कै पनि नगरको केही बजेट त खर्च हुन्छ नि, किनभने सिमेन्टहरू किन्नु परेको छ होइन, बालुवा ल्याउनु परेको छ।
हजुर हुन्छ नै, हुन्छ नै हजुर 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 हजुर
तर श्रमदानबाट यसरी काम हुँदाखेरि तपाईँहरू एकदमै खुसी नै हुनुहुन्छ पक्कै होइन?
एकदमै खुसी। हामीले पनि अलिकति कुना गुनासो केही छैन फेरि।
कुनै गुनासो अब केही छैन त्यस्तो? फेरि अर्को कुरो के भने मेयरज्यू र वडाध्यक्षज्यू बिचमा जुन समन्वय भयो होइन, हिजो उहाँ पनि दुई तिनचोटि नै आउनु भएको थियो होइन, त्यसले पनि एउटा जे जस्तो भए पनि होइन, हिजो विगतमा के कस्तो थियो, तर के भने अहिले यहाँ विकासको काममा त त्यो सहकार्य भइरहेछ नि।
हजुर होइन विकासको काममा जुट्यो, सहकार्य भयो, उहाँहरूको मिलन भयो।
हो,
हो, जनतालाई यसै गर्नुपर्छ।
ओहो,
अब पार्टी सार्टीको सबै यता त्यताको कुरो नगरौँ हो कि, हामी सबै नेपाली भनेर सम्झौँ।
अह, अह,
अब पार्टी आफ्नो ठाउँमा छ, नेपाली काङ्ग्रेस भयो, चाहे एमाले भयो, चाहे माओवादी भयो, चाहे है, तर विकासको लागि त हामीले त्यो फल्ना पार्टीले यसो गर्यो, चिल्ना पार्टीले यसो गर्यो भनेर त्यो दमन गर्ने, त्यो के गर्ने, त्यो होच्याउने निच्याउने त्यो काम चाहिँ गर्नुहुन्न।
अह, अह,
हामीले बुझ्नुपर्छ, हामी नेपाली भएपछि हामी एउटा देशको एउटा नेपाली हो, हामी एउटा परिवार हो भन्नु सोच्नु पर्यो होइन। त्यसरी अब वाद विवादमा गरेर हामीलाई कुनै फाइदा छैन, फाइदा एउटै छैन हजुर।
अह,
हामीले जतिसुकै होस्, जुनै लो एमाले काङ्ग्रेसै भए पनि तपाईँको यस्तो काम ल्याएर यसरी गऱ्यो भने हामीले गर्नै पर्छ, आफ्नो देश बनाउनै पर्छ होइन।
हो। जनताले चाहेको त आफ्नो ठाउँको विकास हो, सुविधा चाहेको छ त्यसले हो।
जनताले चाहेको चासो सुविधा चाहेको छ, परिवर्तन धराने जनताले परिवर्तन चाहेछ। तपाईँको पहिला अब भनौँ न, अब सुरु सुरु एमाले नै नगर अध्यक्ष के अरे मेयर खाँदै थियो नि त। अनि तारा सुब्बाको पालामा तिलक राईज्यूले लु म परिवर्तन बदल्छु, जिते पछाडि चुनाव भयो नि त, त्यतिखेर लु म परिवर्तन गरिदिन्छु, मलाई भोट दिनुहोस् भोट दिनुहोस् भने तिलकजीले हो कि।
तारा सुब्बा बिते पछाडि। अँ,
धरान जनताले यसो सुन्यो, ओहो परिवर्तन त साँच्चै हो त हो, एक कोरो हामीले एमालेलाई दिएको दिएकै अलिकति दिक्कै नै भयौँ, परिवर्तन गर्छ कि त यो तिलकले भनेर काङ्ग्रेसले भनेर फत्तै तिलकलाई जितायो नि, जितायो।
हजुर,
यसरी परिवर्तन धराने जनताले खोज्छ कि, तर नेताज्यूहरूले चाहिँ बुझेर यसरी विकास गरिदिनु पर्यो।
अँ, हो,
तर तिलकजीले नि गरेछ, तिलकजीले नगरेको होइन। तपाईँको त्यो के अरे भानुचोकको त्यो माथिल्लो बस तारकदेखि माथिल्लो त्यो ट्याक्सी स्ट्यान्ड छ नि, त्यहाँ पुरा टायल उसकै पालामा लाग्यो नि त। त्यो त्यहाँ टायल, त्यहाँ त पहिला त यस्तै ग्याग्रेन थियो नि त, ग्याग्रेन त्यो माटो गिटी थियो, त्यो टायल लगायो बिचरा, गरेकोलाई गरेकै भन्नुपर्छ। तर चाहे जोसुकै होस्, जुनै पार्टी होस्, जे होस्, हामी नेपाली हो, हामी विकास गर्नुपर्छ, जनताको समन्वय बुझ्नुपर्छ। उहाँहरू चाहे स्वतन्त्र होस् चाहे चाहिँ पार्टीको होस्, समन्वय हुनैपर्छ जनताको लागि है, देशको लागि र जनताको लागि, विकासको लागि।
विकासको लागि
बाँच्नु हुँदैन, झगडा गर्नु हुँदैन।
एकदमै।
त्यो गऱ्यो भने चाहिँ हाम्रो देश विकास हुँदैन। फेरि जनताले पनि उहाँ नेताज्यूहरूलाई अलिक यसो मान्यता होटिङ दिँदैन, त्यो होटिङ दिने काम गरौँ होइन। म यही भन्न चाहन्छु हो हजुर।
हस्, तपाईँको आफ्नो परिचय पनि दिनुहोस् न।
हजुर मेरो परिचय हजुर रामबहादुर गुरुङ, मेरो यी नारायण टोलवासी होइन, यो हाम्रो 10 नम्बर वार्ड हो।
र उपभोक्ता निर्माण समितिको तपाईँ अध्यक्ष।
म अध्यक्ष हजुर, अध्यक्ष हजुर, नमस्कार हजुर।
हस्, धन्यवाद। उहाँ दर्शक महानुभावहरू, उहाँ उपभोक्ता समितिको अहिले अध्यक्ष हुनुहुन्थ्यो होइन, र उहाँसँग पनि एकदमै निकै रमाइलो र महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। पक्कै पनि अहिले यो श्रमदानमा चाहिँ यति व्यापक रूपमा हिजो काम भएको छ, स्थानीयवासीहरू पनि फिल्डमा उत्रिनु भएको छ, श्रमदानमा आउनुभएको छ। भोलि त शनिबार श्रमबार र झन् धेरै श्रमदाताहरू आउनु नै हुन्छ पक्कै पनि। र यसरी अहिले यो खानेपानीको यहाँ घरमा लगेका पानीका पाइपहरू छ, त्यो पानीको पाइपहरूको व्यवस्थापन पनि यहाँ हुँदै गरेको छ। किनभने अब भोलि त यहाँ त अब ड्रेन खन्नुपर्ने हुन्छ। यो पाइपलाई के अब सार्दै हुनुहुन्छ? ए तपाईँ संस्थानबाटै मतलब खानेपानी बोर्डबाटै हो? बोर्डबाटै। ए ल, स्थानीयवासीहरूको होइन यसरी यहाँ ड्रेन बन्ने भएको हुनाले उहाँहरूले यो खानेपानीको पाइपलाइन सार्दै हुनुहुन्छ।
गोपीलाई, गोपी र तपाईँ म जानुपर्छ त्यो
अब भोलि जाउँ न त, आज भ्याउँदैन भोलि भोलि जाउँ न, भोलि काम ल।
भोलि बिहान। ल ल ल ल हुन्छ दाजु, हुन्छ दाजु, बिहान ल ल अहिले गोपीले।
किनभने अब।
यता डोजरले यसरी खन्ने काम धमाधम गरिरहेको छ दर्शक महानुभावहरू। भोलिको तयारी। ल दर्शक महानुभावहरू, यो आज खनिरहेको डोजरले नगरपालिकाको आफ्नै डोजर र टिप्पर पनि यहाँ निक्लिएको माटोहरूलाई अहिले यसरी निकालेर लैजाँदै गरेको अवस्था छ। यो कहाँ लगिँदैछ यो माटोहरूलाई?
यो हाम्रो सभागृहमा स्टक हजुर राखिरहेको हजुर, पछि यहीँ चाहिन्छ होला कुर्नको लागि, त्यतिखेर आवश्यक पर्छ, सुरक्षित ठाउँमा छ
ए सभागृहमा लगेर डम्प स्टक, काम परेको बेलामा कतै लग्ने फेरि। ए अँ, यहाँ पनि चाहिन्छ। ओ ल, ए ल, सभागृहमा त्यो जुन खाली ठाउँ छ त्यो खाली ठाउँमा डम्प गरेर राखिरहेको रहेछ यहाँको माटोहरू लगेर दर्शक महानुभावहरू। र यहाँ भोलि पक्कै पनि अब सोलिङको काम हुनेछ। भोलि एकदमै बृहत श्रमदान हुने भएको हुनाले त्यसको तयारी स्वरूप आज यो ड्रेनको लागि धमाधम मासतिर खनिरहेको छ डोजरले र भोलि सोलिङ गर्न बाँकी रहेको भागहरू रहेको छ। र यहाँ चाहिँ ढलाई, अब हिजोको ढलाई जति भएको थियो भुइँ ढलाई, त्यसको लागि फेरि अब वालको पनि ढलाई गर्नुपर्ने भएको हुनाले त्यसको सेटिङको काम पनि भइरहेको रहेछ यहाँनिर। यो यसरी यहाँ काम गर्दा गर्दै आज श्रमदाताहरूको भेला पनि थियो र त्यो श्रमदाताहरूको भेलामा जानु परेको हुनाले सम्भवतः हाम्रो प्रेमजीको नेतृत्वमै भइरहेको काम हो र उहाँहरू त्यता जाँदाखेरि केही समय काम केही थोरै रोकिएको थियो होला, तर अब फेरि काम यहाँ भइरहेको छ। दर्शक महानुभावहरू, यो चाहिँ भोलि ल भुइँ ढलाई, हिजो भएको भुइँ ढलाई हो यो। अब यता यो वाल ढलाईको काम चाहिँ त्यसको लागि तयारी यसरी भइरहेको छ। यहाँ अहिले पनि तयारी भइरहेको छ दर्शक महानुभावहरू। र यहाँ हुनुहुन्छ हाम्रो प्रभातजी। ल इन्जिनियर हाम्रो प्रभातजी। यता हाम्रो के छ, खाजा लिँदै हुनुहुन्छ?
हजुर आलु लिनु तपाईँ पनि ल।
ओहो होइन ठिक छ, तपाईँहरू काम गर्नेले खाने हो नि त, अर्ग्यानिक ल खाजा।
धन्यवाद चाहिँ दिदीलाई। ऊ बिमार हुनुहुन्छ दिदी।
ए उहाँ दिदी, ए ल हेर्नुहोस् त यहाँ उहाँ दिदीले
हजुर
फेरि हामीले सबैलाई खाना
उहाँले ल खाजा बनाइदिनु भएको रहेछ त, शङ्खसभाको आलु।
हजुर हजुर पनि लिनुहोस् त, बाँस हल्लाइदियो।
ओहो यो भनेपछि शङ्खसभाको आलु अरे सर यो।
हजुर
ल आलु लिँदै हुनुहुन्छ, यहाँ खाजा लिँदै हुनुहुन्छ।
दिदीले दिनुभएको, उहाँ दिदी चाहिँ हाम्रो गाउँले दिदी।
हजुर हजुर। ए ल प्रेम सर, भोलिको तयारी कस्तो भइरहेछ त?
भोलिको तयारी छ, यो सेटिङ सक्यो, अब आरसिसीको सेटिङ सक्यो, अनि अब पिसिसीको लागि चाहिँ अब जेसिबी लाग्दैछ।
हजुर हजुर।
जेसिबी अब अलिकति हिजोको नै बाँकी छ। रड बुन्ने भोलि बिहानै रड बुन्ने टिम रड बुन्छौँ, यता सोलिङ गर्ने सोलिङ, यता आरसिसी गर्ने आरसिसी, तिन ग्रुपमा हामी काम गर्छौँ।
सोलिङ गर्ने काम सोलिङ हुँदै गर्छ। भोलि त ए 3 ग्रुपमा बृहत हुने भयो भोलि। ओहो है, आज बिहानैदेखि लाग्नु भयो होला तपाईँहरू?
हजुर बिहानैदेखि अब भोलिलाई चाहिँ अब विरोध त छौँ, तर अलिकति दुःखद कुरा पनि छ। अब हाम्रो श्रमदाता खस्नु भएको छ, अब कति त मलामी जानुपर्ने हुन्छ, त्यसले गर्दा अब हजुर विष्णु दाई अब अचानक नसोचेको मान्छे खस्नुभयो, एकदम दुःख लाग्यो।
ए हो हो, बिसन दाई। हजुर त्यही त।
मलाई त बिरामी हुनुहुन्छ भन्ने पनि थाहा थिएन।
मैले त त्यो हाम्रो ज्ञान सरले के कसले हाल्नु भएको थियो भिडियो, अनि यसरी अलिक सिरियस हुनुहुन्छ भनेर भरे हिजो त फेरि बित्नुभयो भनेर सुनेँ।
र हिजो बेलुका नै सुन्यौँ, अघि पनि भोलि नै हुन्छ होला।
मलामी कहिले भोलि हो जाने?
आज छोरा पर्खिने भन्ने कुरा रहेछ।
ए हजुर,
छोरा अब कुन ठाउँ बाहिर हुनुहुन्छ त्यो मलाई जानकारी भएन।
ए
आउँदै हुनुहुन्छ, सायद आज आइपुग्नुहुन्छ होला। भोलि दाह संस्कार हुन्छ होला।
अहिले यहाँ जति खटिराख्नु भएको छ नि यहाँ यो सेटिङ गर्नेदेखि लिएर सबै श्रमदानकै हुनुहुन्छ, श्रमदाता नै?
हजुर हजुर हजुर
ओहो ल एकदमै ल हुन्छ सर, तपाईँ खाजा लिँदै हुन्थ्यो है त।
हजुर पनि दिनुहोस्।
ल त्यसमा यहाँ हाउस कनेक्सनको कामहरू पनि यहाँ मतलब धारा जुन छ त्यो व्यवस्थापन गर्ने काम पनि खानपानी बोर्डका कर्मचारी या नगर मिलेर गरि नै राख्नु भएको छ। यता हाम्रो इन्जिनियर हाम्रो प्रभात तामाङजी हुनुहुन्छ, उहाँ हिजोदेखि नै एकदमै खटिराख्नु भएको छ। प्रभातजी, भोलिको तयारीकै लागि होला तपाईँ आउनुभएको, के छ, के के गर्ने हो अब अहिले के हुँदैछ, भोलि के हुन्छ?
हजुर, भोलिको लागि अब अहिले हामी सर्टिङको काम हामी लगभग सक्यौँ होइन।
हजुर
भोलि सर्टिङको काम सक्यौँ, भोलि अब हाम्रो ढलाइ हुन्छ, वाल ढलाइ होइन।
हजुर
अनि त्यसपछि फेरि अब हामीले एक्सकाभेसनको काम पनि अहिले गरिरहेछौँ।
हजुर
भोलि सोलिङ र सोलिङ गर्ने होइन, त्यसपछि डन्डी राखेर हामी बेड ढलाइ गर्नलाई हामी तयारीमा छौँ।
हजुर
भोलि सायद भोलि अब हामी हिजो गरेको बेड ढलाइ र बलाइको आरसिसी वाल उठाउँछौँ र बाँकी रहेको सेक्सनमा हामी सोलिङ गरेर बेड ढलाइ, आरसिसी बेड ढलाइ गर्छौँ।
हजुर ए जस्तो हिजो हामीले लगभग कति काम गऱ्यौँ होला?
हिजो हामीले एक्सकाभेसन चाहिँ हामीले 50 मिटर जति गऱ्यौँ, अनि सोलिङ हामीले लगभग लगभग
गऱ्यौँ। हजुर
40 मिटर जति गऱ्यौँ होइन।
ए
अनि हामीले ढलाइ चाहिँ हामीले 25 मिटर जति गऱ्यौँ हामीले।
25 मिटर जति गऱ्यौँ।
हजुर,
भोलि हाम्रो कति सक्ने लक्ष्य छ?
भोलि अब श्रमदाताहरू कतिजना आउनुहुन्छ होइन, त्यो अनुसारै हो।
हजुर
आएर भोलि त निकै नै हुन्छन् होइन। भोलि शनिबार पनि हो।
शनिबार श्रमबार भएको हुनाले।
भोलि अब हामी वाल सकेर त 50 देखि 70 मिटर जति गर्न सकिन्छ कि भन्ने एउटा सोच छ।
ए त्यो हाम्रो जुन रड बुनिन्छ नि त्यो मान्छेहरू कस्तो लाग्यो तपाईँलाई रड बुन्नेहरू तपाईँको प्राविधिकको हिसाबले?
हजुर हजुर, अब अहिलेसम्म त ठिक राम्रै छ होइन।
हजुर
अब रड बुन्नेहरूको त्यस्तो समस्या त छैन। अब काहीँ काहीँ समस्या हुँदा मैले अब भनिरहेको छु होइन। अहिले त त्यस्तो खासै समस्या छैन।
कति मान्छे चाहिँ छक्क पनि पर्छन् क्या, अब सबै कुरो थाहा, मतलब श्रमदानमा आउने मान्छेहरू दक्ष कि अदक्ष भन्ने एउटा प्रश्न पनि उठिरहेको हुन्छ, फेरि सबै काम गरिरहेको पनि देखिन्छ। तपाईँको नजरबाट क्या, प्राविधिकको नजरबाट?
अब मेरो नजरमा चाहिँ अब अहिलेसम्म राम्रै गरिराख्नु भएको छ होइन।
हजुर
अब वर्कमेनसिप पनि यतिको लागि सन्तोषजनकै भन्नुपर्छ होइन।
हजुर
अब कोहीहरू अब ब्रिटिस आर्मी, एक्स ब्रिटिस आर्मीहरू जो उहाँहरूले अब त्यो फिल्डमा काम गरेकोहरूले होइन, उहाँहरूले पनि काम गरिराख्नु भएको छ।
हो
कोही हङकङमा काम गरेकोहरूले पनि गरिराख्नु भएको छ होइन। अब उहाँले भन्छ हङकङमा यति वर्ष काम गरेको भन्नुहुन्छ होइन। अब उहाँहरूको दक्षता यहाँ देख्न पाइरहेको छ होइन। एउटा लामो ग्याप पछिको उहाँहरूले काम गर्नुभएको हिजोको जस राम्रै छ होइन। त्यसरी नै उहाँहरूले प्रत्येक दिन श्रम दिनको बारको बेलामा चाहिँ उहाँले गर्नुभयो, जस वर्कमेनसिप पनि राम्रै आउँछ भन्ने आशा छ।
त्यो खोट लाउनु पर्ने त्यस्तो ऊ छैन, क्वालिटीमा कुनै कम्प्रोमाइज
छैन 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 छैन। अब अलिअलि त अब भइहाल्छ, त्यसलाई सुधार्दै जानुपर्छ होइन। अब दैनिक काम गरिराख्ने र अब तपाईँको एउटा लामो समयपछि काम गर्नेमा अलिकति फरक त पर्छ, तर त्यस्तो त्यसले केही असर चाहिँ पार्दैन।
असर पार्दैन। हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.